सबैलाई नमस्कार। धेरै मेरो कुरा छैन, उठिसकेको कुरा मैले चाहिँ के नीतिगत विषयमा आफ्नो कुरा राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिला यो काठमाडौँ सहरलाई एकीकृत रूपमा विकास गर्ने अवधारणा अन्तर्गत पञ्चायतकालमै काठमाडौँ उपत्यका विकास प्राधिकरण गठन भएको देखिन्छ। तर त्यो आजसम्म त्यसले चाहिँ यो हामी यत्र थप नगरपालिकाहरू बनाएका छौँ, सहरी स्वरूपहरूमा यति परिवर्तन आएको छ, शासकीय स्वरूपमा यति परिवर्तन आएको छ, तर त्यसको ऐनमा काहीँ पनि परिवर्तन आएको छैन। अहिले पनि हामी नगरपालिका 18वटा भइसक्यो उपत्यकाको, अब हामी गाउँपालिका सबै यता मेयर फोरमले जोड्न खोज्दैछ, तर त्यो उपत्यका विकास प्राधिकरणले 4वटा हिजो बनेका नगरपालिकालाई चिन्छ, अरूलाई कार्यक्रममा उसले चाहे त्यो समिति र नीति योजना कार्यक्रममा समिति हो, नत्र त्यसको चाहिँ नि तपाईँको व्यवस्थागत ढङ्गले चाहिँ त्यहाँ कुनै पनि संरचनामा त्यसको रिप्रेजेन्टेसन छैन। हाम्रा नगरपालिकाको बारेमा डिसिसन गर्नु पऱ्यो भने अब हिजोको ललितपुर, काठमाडौँ महानगरपालिका, भक्तपुर लगायतका नगरपालिकाहरू जो गठन भएको छ तिनले चाहिँ बसेर डिसिसन गर्ने त्यसको बोर्डको गठन संरचना एउटा छ। त्यस कारणले म सबभन्दा पहिला उपप्रधानमन्त्रीज्यूलाई यो पुनर्संरचना अत्यन्त आवश्यक छ, यसलाई समसामयिक बनाउन आवश्यक छ। यो अहिले पोलिटिकल अहिले सरकारको रूपमा गइसकेको स्थानीय सरकारलाई चाहिँ रुल गर्ने चाहिँ के छ, एउटा ब्युरोक्रेसी, त्यहाँ एउटा आयुक्त, प्रमुख आयुक्त चाहिँ हामीले बनाएका छौँ, उहाँहरूले हामीलाई रुल गर्नुपर्ने अवस्था छ अहिले। अब सरकारलाई उहाँले रुल गर्ने हो कि सरकारले आफ्नो विषयमा चाहिँ त्यहाँ भोइस राखेर कमन डिसिसन गर्ने एउटा प्लेटफर्म बनाउने हो, केबिडिएको पुनर्संरचना आवश्यक छ। मैले यति नै ध्यान आकर्षण गर्न चाहेँ एक नम्बरमा। दोस्रो कुरा यहीसँग रिलेटेड भएर काठमाडौँको समग्र नदीनालाको संरक्षण, यो ढलको व्यवस्थापन लगायतका कुराहरूलाई जोड्नको लागि यो हाम्रो बागमती सभ्यता जुन चाहिँ ढल यो चाहिँ प्रशोधन गर्नको लागि भनेर जो बनाइएको थियो, त्यो उसको पनि पुनर्संरचना अत्यन्त आवश्यक छ। हामी हाम्रो ढङ्गले हाम्रो स्थानीय सरकार भएर हामी हाम्रो ढङ्गले नदीनाला संरक्षण त्यसका सारा चाहिँ ढल निकासको काम गर्ने एकातिर हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो मन्त्रालय अन्तर्गत रहेको त्यो युनिट यहाँको एकजना सहसचिव जानुहुन्छ, त्यहाँ एउटा बोर्ड हामीले चाहिँ गठन गर्छौँ, त्यो को कहाँको मान्छे पर्छ त्यसले चाहिँ यो काठमाडौँको रियल सरोकार राख्छ कि राख्दैन त्यो पनि थाहा हुँदैन, उहाँहरूले त्यसलाई गभर्न गर्नुहुन्छ। त्यो कन्फ्लिक्ट त्यो म्यानेजमेन्ट कसरी गर्ने भन्ने विषय। त्यसैले स्थानीय सरकार तीन तहको सरकार बनिसकेको अहिलेको अवस्थामा त्यहाँ चाहिँ पिपुल्स रिप्रेजेन्टेसन छ नि, जो जनताको प्रतिनिधि भएर गएका छन् तिनै मानिसहरू जो सरकार छन् त्यो बोर्ड चाहिँ त्यो खालको नै बनेर गयो भने चाहिँ त्यो सामञ्जस्यता हुन्छ काम गर्न, अदरवाइज त्यो संस्था त मलाई लाग्छ त्यतिको बाध्यता नरहन सक्छ जस्तो मैले चाहिँ अनुरोध गर्न चाहेँ। अर्को कुरा यही बागमती सभ्यतामा के थियो भने यसलाई काम गर्ने हिजोको लागि फन्डको एउटा धेरै ठुलो चाहिँ समस्या हुँदैन थियो, स्क्यार्सिटी, किनभने त्यतिखेर यो मालपोतको रकममा यहाँबाट चाहिँ जग्गाको जुन किताकाट हुँदाखेरि चाहिँ 0.05% चाहिँ एक्स्ट्रा मान्छेले चाहिँ ट्याक्स तिरेर अनि त्यो पैसा चाहिँ यो उपत्यकाको नदीनाला संरक्षणमा खर्च गर्ने नीति र योजना थियो। तर बागमती प्रदेशले प्रदेश सरकार बनिसकेपछि गत वर्षबाट यो 0.05% चाहिँ लिने नीतिलाई हटाइदियो। हटाइदिइसकेपछि अहिले त्यहाँ रिसोर्सेसहरू छैन, उसले पैसा माग्न जानुपर्छ बागमती उसँग। पहिला पनि त्यो पैसा हिजो जम्मा भएको पैसा पनि बागमती प्रदेशले यो उपत्यकाको नदीनालाको लागि भन्दा यहाँका जनताले तिरेको ट्याक्स नुवाकोट धादिङ अन्त खर्च भयो र अब अहिले त त्यो ट्याक्सै नउठाउने गरेर चाहिँ उहाँले निर्णय गरिदिनु, त्यो उहाँहरूको कन्फ्लिक्ट भयो नेतृत्वको बिचमा यो नीति नै परिवर्तन गरिदिनु। त्यसले उपत्यकाको नदीनाला संरक्षण गर्न दीर्घकालीन रूपमा स्रोत व्यवस्थापन गर्ने जुन बाटो थियो त्यो अवरुद्ध भएको छ। यसलाई रिभाइभ गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ, यसलाई कुनै न कुनै रूपमा, र त्यो सोर्सलाई युज गर्ने कुरा पनि त्यो जस्तो लाग्छ नीतिगत रूपमा। मैले हजुर यो दुईवटा कुरा राखेँ। तेस्रो कुरा अहिले हाम्रो जीवन मेयर साहबले पनि राखिसक्नुभयो, यो स्मार्ट सिटीको कन्सेप्टमा चाहिँ साँच्चीकै समस्या छ, धेरैपटक छलफल भइसकेको छ। यो चाहिँ सिरियसली हामीले प्रधानमन्त्रीज्यू लगायत सहरी विकास मन्त्रालयले धेरैचोटि यसको चाहिँ बारेमा जानकारी पनि गराइसकेको हुनाले यो चाहिँ आउँदो मन्त्री परिषदबाटै यसको चाहिँ डिसिसन भइदिन सक्यो, भौतिक विकास समितिले निर्णय गरिसकेको कुरा रिभाइज भन्ने चाहिँ यो यहाँको जनतालाई धेरै ठुलो रिभाइज हुन्छ। थप कुरा मैले भने यो धेरै चिज राज्य पुनर्संरचनासँग जोडेर मैले कुरा राख्दैछु, अहिले पनि भन्दैछु। यो जग्गा विकास गर्ने कुराहरू तपाईँ अहिले देशभरिको अन्तको प्र्याक्टिसहरू के हो भने नगरपालिकाहरूले नगर विकास समिति बनाउँछ र भूमिको व्यवस्थापन गर्ने अधिकार त्यो नगर विकास समिति मार्फत नगरपालिकालाई अधिकार छ। तर यो काठमाडौँ उपत्यका विशिष्ट भयो यो क्षेत्र, हामीले त्यो सारा अधिकार लगेर कसलाई दिएका छौँ भने हाम्रो काठमाडौँ यो चाहिँ नि उपत्यका विकास समितिलाई दिएका छौँ। तर त्यो चाहिँ त्यो संस्था आफैमा एउटा पूर्ण क्षमता विकास गरेर अगाडि बढ्न पनि नसकेको देखिन्छ। अर्को मैले भने सहभागिताको पनि त्यो प्रश्नहरू छ नगरपालिकाहरूको। र तेस्रो कुरा चाहिँ हजुरको त्यो गर्दाखेरि चाहिँ हाम्रो अधिकार त्यहाँ चाहिँ कुण्ठित भएको चाहिँ हामीले चाहिँ महसुस गरेको छौँ। यो स्थानीय सरकारले गर्न पाउने अधिकार हामीले चाहिँ अहिले पछिल्लो सरकारको हामीले चाहिँ भूमि यो उसले चाहिँ निकालेको व्यवस्था मन्त्रालयले निकालेको डकुमेन्टेसन हेऱ्यौँ भने पनि, ऐन हेऱ्यौँ भने पनि त्यहाँ चाहिँ स्थानीय सरकारले त्यसको व्यवस्थापन गर्नेछ भन्नुभयो। तर अब हाम्रो स्थानीय सरकारको अधिकार हाम्रो कसले लिइराखेको छ? उपत्यका विकास प्राधिकरणले। त्यसले गर्दा लाँदा एकीकृत विकासको लागि त मैले चाहिँदैन मैले भन्न खोजिनँ।
तर त्यसको समन्वयकारी भूमिकामा पनि प्रभावकारी बनाउनु पर्ने आवश्यकता। अर्को साना साना इस्युजहरूलाई अब हामी 100 रोपनीको, 50 रोपनीको, 25 रोपनीको जग्गाको चाहिँ व्यवस्थापन गर्न खोजिरहेको हुन्छौँ। उपत्यका विकास प्राधिकरणसम्मको त्यो प्रक्रियामा चाहिँ गएर हामीले चाहिँ त्यो अल्झिनुपर्ने अवस्था छ। यसलाई अलिकति चाहिँ नि हामीले चाहिँ रिभाइज गर्नुपर्ने, मैले त्यो पनि एउटा चाहिँ अनुभव देखेको छु र त्यो सल्लाह चाहिँ म राख्न चाहन्छु। यो अर्को अब हामीले गर्नै पर्ने भनेको यो मन्त्रालय र सङ्घीय मन्त्रालयको अर्को एउटा टग अफ वार मैले केमा देखिरहेको छु यो 2-3 वर्ष, 2-2.5 वर्षदेखि भन्दाखेरि सलिड वेस्ट म्यानेजमेन्टमा यो को हो फोकल मिनिस्ट्री भन्ने कुरामा पनि उसले उतातिर ऐन बनाएर अगाडि बढ्न खोजिरहेको छलफल हामीलाई पनि बोलाएको छ। हामी रामकुमारी झाँक्रीदेखि अस्ति सीता गुरुङ मन्त्री हुँदाखेरि यो बेलासम्मको अवस्थामा पटक पटक सरस्वतीज्यू यही हुनुहुन्छ, सलिड वेस्ट म्यानेजमेन्टमा कसरी जाने भनेर छलफल यहाँ पनि गरिरहेको छौँ। यो एउटा कुरा पनि नटुङ्गिएको विषय छ, यसलाई पनि अलिकति चाहिँ टुङ्ग्याउनु पर्ने चाहिँ यो मन्त्रालयले कसरी जाने भन्ने कुरा चाहिँ अगाडि बढ्नुपर्ने चाहिँ मैले आवश्यकता देख्छु। सबभन्दा ठुलो कुरा चाहिँ नीतिगत रूपमै केही सुधार गरेर अगाडि गयो भने अरू कार्यक्रमलाई चाहिँ हामी त्यहाँबाट व्यवस्थापन गर्न सक्छौँ जस्तो मलाई लाग्छ। मैले यही सुझाव राख्थेँ। हाम्रो स्मार्ट सिटीको चाहिँ हामीलाई विश्वास छ आउने चाहिँ मन्त्री परिषदबाट भौतिक विकास समितिले गरेको निर्णय चाहिँ कार्यान्वयन भएर जान्छ भन्ने लाग्छ। हामी अहिले धेरै बढी आशावादी छौँ उपत्यकाका मानिसहरू, यसलाई ठाउँलाई बुझेको, भूगोललाई बुझेको, संस्कृति बुझेको प्रधानमन्त्रीज्यू हामीले पाएका छौँ। पक्कै यो बेलामा चाहिँ हामी सबै समाधान गर्न सफल हुन्छ भन्ने विश्वास छ।